हेलो गाइस, दर्शन नमस्कार छ है, welcome छ फेरि पनि यो छोटो ब्लगमा। ठेकेदार फेरि आएको छ है। आज चाहिँ ठेकेदार पिङ खेल्न यता मेलातिर गइरहेको छ। अनि मेलातिरको भिडियोहरू यसो बनाएर चाहिँ तपाईँहरू सामु पस्किन गइरहेको छु म है। ल हेरेर साथ दिनुहोला। खासै राम्रो त छैन, नाइटको भ्यू हो होइन। अब यसो पिङ खेल्न जाऊँ यसो होइन, हल्का रमाइलो गर्नु जाउँ न त भनेर साथीहरूसँग हिँडिरहेको।
Welcome.
हामी चाहिँ 10-12 जनाको ग्रुप छ। ग्रुप चाहिँ कोही अगाडि छिरिसक्नु भयो, हामी अलि पछाडि छौँ। त्यहाँभित्र हेलमेट लिएर जान अलाउड नरहेछ रातिमा होइन, हेलमेट त्यहाँ हेलमेट बाहिर राख्दैछौँ। बाँकी चाहिँ साथीहरू हेलमेट नभएको साथीहरू गइसक्नु भयो। हामी चाहिँ अब फेरि छिर्न लाग्यो है त। ल गेटमा कुरिरहेको छौँ यो साथीहरू, कोही जानुभयो, कोही साथीहरू यहीँ हुनुहुन्छ। टिकट सिकट टक्क हातमा लिएर बसेछौँ। यहाँ चाहिँ अब के अरे हेलमेट त्यतै राख्ने भनेर साथी एकजना हेलमेट राख्नु जानुभएको छ हाम्रै साथी। अनि साथीलाई कुरेको छौँ, वेट गरेको छौँ। अनि बाँकी साथीहरू चाहिँ जानुभयो भित्र है। हामी चाहिँ टिकट सिकट साथीले बोक्नु भएको छ। अनि अब फेरि यहाँभित्र गएर के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। अब हामी जाडो छ, एकदम जाडो होइन, जाडोमा पनि पिङ खेल्नुपर्छ यसो भनेर चाहिँ हामी हल्का लगाएर हिँडेको घरबाटै होइन, अब भित्र त खान पाइन्न, त्यही पनि यसो हल्का लगाएर जाउँ न त भनेर अब यसो यहाँ म्युजिकहरू एकदम बजिरहेको छ, क्राउड धेरै छ, त्यही भएर मैले साउन्ड म्युट गरिदिएको छु है। तर चाहिँ मैले जति सक्दो क्याप्चर गर्ने कोसिस गरिरहेको छु। हामी जस्ट गेटबाट भित्र छिरियो, बल्ल मेन गेटबाट छिरियो। अब हामी यहाँभित्र यस्तो हामी पोहोर परारभन्दा त अलि धेरै स्ट्यान्डर्ड बनाएको रहेछ। म पोहोर परार पनि गएको थिएँ होइन, अनि त्यहाँ त्योभन्दा अलि राम्रो बनाएको रहेछ धेरै नै।
म त रमाइलो गर्ने मान्छे, हर जग्गा रमाइलो गर्छु होइन। त्यसै तपाईँहरूले चाहिँ अनौठो नलिनु होला, किनभने हामी रमाइलो गर्ने मान्छे, रमाइलोतिर लाग्छ।
यस्तो गरेर साथीहरू पुरा अगाडि अगाडि पछाडि पछाडि हुनुहुन्छ होइन। हामी पनि हिँडिरहेको छौँ साथसाथमा साथीहरू ग्लोभ्स लगाएर टोपी लगाएर चट्ट भएर जाडो हिँडिरहेको छ।
त्यही भएर हामी साथीहरूसँग चाहिँ एकदम हामी 12 जना जति छ साथीहरू, अनि 12 जना जति साथीहरू हामी भित्र छिरिसकेका छौँ। साथीहरू सबै फोटो सेसनतिर लागिरहेको छ।
साथीहरू चाहिँ भिडियो सर्ट भिडियोहरू लङ भिडियोहरू बनाउँदै हुनुहुन्छ होइन। उहाँ साथीहरू चाहिँ एकदम अब फोटो खिच्नुतिर लाग्नुभयो साथीहरू फोटो खिच्नुतिर।
ठिकै छ, म आफ्नै धुनमा छु, घुमिरहेको छु होइन। जिन्दगानीमा यही छ, के गर्ने, त्यसै छ जिन्दगानी।
मैले पनि एउटा फोटो खिचेको छु, मैले पनि खिचेँ फोटो होइन।
भित्र महोत्सवतिर मेलातिर लागिरहेको छु।
सबै साथीहरूले फोटो खिच्नुभयो। अब यतातिर खिच्दैछन् कति साथीहरू धेरै जसोले।
मेला पनि हेर्नुपर्छ भन्ने जाँ जाँदै यो छोटो मिठो भिडियो पनि बनाऊँ भनेर चाहिँ बसिरहेको छु।
हामी फेरि हिँड्दैछौँ, अझै अगाडि जाँदैछौँ। यस्तै छ गोरेटोको जिन्दगीको गोरेटोमा होइन।
म चाहिँ
जाडो छ किसिम, फेरि मोबाइल समात्न नसकेर हातबाट खस्ला जस्तो हुन्छ मोबाइल फेरि, त्यसका बारे कम त गाह्रो छ।
भिडियो बनाउनु जरुरी छ, किनभने हाम्रो अब पुरानो दिनहरूको याद झल्काउँछ होइन। त्यही भएर चाहिँ म भिडियोतिर लागिरहेको छु।
यस्तो राम्रो बनाएर चाहिँ भ्यूहरू चाहिँ कतिजना सपिङ गरेर फर्किसक्नु भएको छ।
साथीहरू सबै हिँडिरहेको आफ्नै आफ्नै पारामा सबै होइन, हल्का हल्का 60 एमएलको पारामा हिँडिरहन् साथीहरू।
हामी चाहिँ आज पुष्कल शर्मा आउने नि त, लोकगायक, त्यो शर्मालाई हेरौँ भनेर आएको।
म चाहिँ 120 हो, त्यही पनि ठिकै छ।
अब जाँदैछौँ भित्रै। मुक्तिनाथ मन्दिर पनि छ यहाँ गेट है।
जस्तो आउँछ त्यस्तै खिच्ने हो होइन, जस्तो आउँछ त्यस्तै बनाउने हो होइन।
मुक्तिनाथ मन्दिरको दर्शन गर्न जान सक्नुहुन्छ भित्र होइन।
म चाहिँ अब हेर्दैछु, खिच्दैछु।
अब गेट मुक्तिनाथ गेट टक्क यहाँ छ होइन।
म चाहिँ अहिले यस्तो
हामी त्यहाँ बाहिरबाट हेऱ्यो होइन, त्यहाँ फेरि छिर्यो, अगाडि मन्दिर हुन्छ होइन।
अलि पछाडि नै छु, साथीहरू अगाडि गइसक्नु भयो। अब हामी सबै कुरा के के हुन्छ भित्र हेर्दै जानु होला।
यहाँ चाहिँ एकदम पोस्टर राम्रो राम्रो बनाएको छ।
हामी गेटमा, मतलब मेन गेटमा छिर्दा चाहिँ महोत्सवको गेटमा छिर्न लागि यहाँ मन्दिरहरू एकदम फोटो सेसन हुँदैछ, साथीहरू फोटो खिच्दैछन्।
अनि यहाँ फेरि यो मेन गेट हो, उता यसको बजारको गेट हो। मेन गेट भन्दा भित्रको गेट होइन। यहाँ मन्दिरहरू टक्क छ।
म चाहिँ बुद्धको मन्दिरहरू यसो होइन, शिवजीहरू सब हेर्दैछु।
यता फेरि फोटो खिच्ने ठाउँहरू पनि रहेछ होइन।
सबै भगवान्लाई मान्ने मान्छे, त्यही भएर सबै भगवान्लाई लिँदैछु।
साइडमा आजभोलि त बनाएको रहेछ यो पोस्टरहरू, ब्यानरहरू रहेछ।
जति सक्ने मैले लिएर सकिसकेँ।
त्यो ब्यानरहरूमा चाहिँ अब फोटोहरू खिच्दै हुनुहुन्छ साथीहरूले, वाह वाह पोज दिँदै हुनुहुन्छ साथीहरूले।
साथीहरू यहाँ फोटो खिच्ने पुरा टखर हुन्छ पुरा है। साथीहरू अब पुरा पोज दिइराख्नु भएको छ।
अनि त्यहाँदेखि एउटा फोटो मैले पनि झ्याप्प हानिदिइहालेँ फेरि, लु साथीहरू भनेर।
मैले पनि खिचेँ एउटा त झ्याप्पै लाएर, त्यसका बाद जेसुकै परोस् भनेर।
त हामी फेरि हिँड्यो, अब भित्र छिर्यो बजारमा। अब दिनमा जस्तो त हुँदैन, रातिमा चाहिँ कलाकारहरू हेर्ने हो। दिनमा धेरै जस्तो त्यहाँ सामान बेच्नेहरू व्यापारीहरू चाहिँ दिन रातिमा खासै हुनुहुन्न, त्यही मेला हेर्ने आउनुहुन्छ रातिमा। सपिङ गर्ने भन्दा पनि रातिमा त्यही मेला हेर्नको लागि हो। टक्क हामी छिर्यो सर होइन, उताबाट पुरा सपिङ गरेर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ बल्ल जाँदैछौँ। यहाँ एकदम बच्चाहरू खेल्ने ठाउँ पनि छ सबै के। अहिले चाहिँ धेरै स्थानहरू बनाएको रहेछ पोहोर परारभन्दा। अनि साथीहरूले फेरि हेलमेट किन्ने भन्नुभयो अरे, हेलमेट किन्न लाउनु भयो। अब म चाहिँ फेरि त्यत्तिकै भिडियो गर्नुतिर लागेँ। अनि हेलमेट पनि किन्नुभयो साथीहरूले, अलि अगाडिको साथीले किन्नुभयो। त्यहाँदेखि एउटा बुक गरेर राखेको थिएँ। अनि त्यहाँ फेरि हामी फेरि हिँड्यौँ भित्र। एकदम स्ट्यान्डर्ड छ, आउनुहोस् है घुम्न, रमाउनुहोस् होइन। एकदमै यहाँ सपिङ गर्न सामान पनि सस्तो सस्तो पर्छ, सब थोक पाउँछ यहाँ अहिले यो महोत्सवमा है। तपाईँहरूलाई थाहै छ महोत्सव कस्तो लाग्छ के गर्छ भन्ने, अब त्यो कुरा त सिकाउनु पर्ने कुरा होइन मैले, त्यही पनि बराबर आउँदैछु। ठमेल बजारमा तिमीलाई देखेको भन्दै फोटो खिच्ने यहाँ एकदम सबैको माछा माछा, म पनि फोटो खिच्ने भनेर गएको, त्यहाँनिर फोटो खिच्दै रहेछन्। यताबाट त्यो दिदी आन्टीहरूले फोटो खिच्दै हुनु रहेछ, म पनि गएर समातिदिन्छु फेरि त्यहीँ गएर। मलाई हेर्नुभयो फेरि त्यहाँ भागेँ, आम्मामा कम त हतार होइन। अनि यस्तो आर्ट यो काठकोहरू हो कि के भन्छ अरे मूर्तिहरू होइन, काठको सबै कुराहरू छ यहाँ। अनि अचार छ यहाँ, अचार मैले पनि किनेँ है, साथीहरूले पनि किन्नुभयो। अचार चाहिँ मैले उता ठेकेदार काम गर्न जानको लागि लग्नको लागि किनेँ मैले पनि एउटा। अनि बाँकी त घरमै छ खुर्सानी सुर्सानीहरू त होइन। अचारहरू यस्तो छ कि आम्मामा कम त छ यो। त्यहाँ यताखेरि त यो खट्टा मिठाहरू के भुजियाहरू नमकिनहरू के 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 भन्छ नि पुरा दोकानहरू, लड्डुहरू मिठाईहरू सबै कुरा तरर पाजेर बेच्दै हुनुहुन्छ। यो पाते च्याउको अचार लेखेको छ, मैले त्यहीँ पढ्दै जिस्काउँदै थिएँ दाइहरूलाई, ल यो पाते च्याउको अचार रहेछ भनेर जिस्काउँदै थिएँ। अनि यता केकहरू आइसक्रिमहरू टक्क खाना त्यो जाडोमा कसले खाउँछ त्यही पनि होइन, सोख हुने बच्चाहरूलाई त खान्छ नि त, त्यही भएर होला। अब म भिडियो त्यति क्लियर त छैन, रातिको भएर नै हो, प्लस हामी अलिक फास्ट फास्ट हिँडेको छौँ किनभने साथीहरू अगाडि गइसक्नु भयो। अनि त्यो साथीहरूलाई कभर गर्नु छ, भित्र गएपछि भेटिन्न फेरि क्राउडमा होइन, त्यहाँबाट हामी अलिक छिटो छिटो जाउँ है भन्दैछौँ। अनि टाइम पनि छैन, धेरै पनि बसिन्न हामी, धेरै नि भित्र बसिन्न, एकछिन बसेर निक्लेर डुग्रिहाल्ने हो। त्यही भएर हामी छिटो गरौँ छिटो गरौँ भन्दै डुग्रिँदैछौँ। साथीहरू कसिएको छन्, लम्किरहेको छौँ हामी, हिँडिरहेको छौँ। ब्यागहरू चाहिँ एकदम सपिङ भनेपछि अब सबै कुरा बुझ्नुहोस् है, सबै कुरा पाउँछ। हामी हिँडिरहेको छौँ। अब ग्राउन्ड ठुलो छ, हल ठुलो छ होइन, हिँड्दै
एकदम राम्रो पाउनुहुन्छ यहाँ चाहिँ। मैले क्याप्चर गरेँ। कलाकारहरू एकदम गीत गाइराख्नु भएको थियो त्यहाँ मञ्चहरूमा है। त्यहाँ मञ्च यति भिड छ, तर चाहिँ हामी त्यहाँभित्र गइएन, किन भन्दा अब साथीहरूले फेरि उता पिङ खेल्ने भन्ने कारणले गर्दा त्यहाँ चाहिँ जान पाइएन। जाम भन्ने खोजेको मैले, घुसौँ भनेको, घुसेकै हामी भित्रै छौँ, तर पनि अझ अगाडि जाऊँ भन्न भिडियो गर्नको लागि। तर चाहिँ कलाकारहरू पुष्कर शर्मा आउनुभएको थिएन यो टाइममा। पुष्कर शर्मा यो टाइममा नआएको कारणले हामी भित्र गएछौँ। अरू अरू कलाकारहरूले गीत गाउँदै हुनुहुन्थ्यो, तर त्यहाँले चाहिँ हल्का जुमसुम गरेर, म नजिकै थिएँ त्यही पनि जुम गरेर हल्का ल्याइदिएको। लाइटिङहरूको होइन त्यो क्लियर त छैन।
यहाँ पुष्कर शर्मा आउने टाइम अझै नभएको कारणले हामी चाहिँ अब पिङ खेल्न जाऊँ भन्ने कुराकानी भयो हाम्रो होइन, गाह्रो छ। अनि त्यहाँ त जाडो पनि धेरै छ, अनि भित्र पनि अब अहिले उभिने ठाउँ पनि त्यति नजिक नजिक जान नपाइएला जस्तो भएर अनि हामी फेरि पिङ खेल्नतिर लाग्यो होइन, उतातिर हिँड्दैछौँ जाँदैछौँ। गाह्रो छ। यहाँ जलपरीहरू पनि आउँछ एकछिनमा, यो त्यहाँ टक्क जलपरीहरू आउँछ अहिले होइन, हेर्दै जानु होला। ओहो गर्दै हिँड्दै हिँड्दै दौडिँदै उफ्रिँदै फुर्र फुर्र फुर्र। गाह्रो छ नि जिन्दगानीमा, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। यस्तो यस्तो जुत्ता पसलहरू पनि टक्क टक्क रहेछ होइन। साथीहरूले जुत्ता होलसेल जुत्ता रहेछ हानिदिउँ भन्दै थियो, म त हान्दिनँ हौ भनिदिएको। ल है त, अब हामी छिर्यो उता मार्केटबाट निकल्दैछौँ। अझै त्यहाँ अलिकति उयो झलक हेऱ्यो, गीत गाएको ठाउँ हेऱ्यो, त्यहाँ त खासै रहेनछ। अनि फेरि भनेर फेरि साथीले यसो मार्केटतिर एकछिन घुमौँ भनेर फेरि घुम्न आइयो। अब त्यहाँदेखि एकछिन घुमेर फेरि जाने हो पिङ खेल्न। साथीहरूलाई अब आइसक्यो, साथीसँग हिँड्नै पऱ्यो होइन, रमाइलो गर्नै पऱ्यो एकछिन। के छ र मरेर लाने त्यसका बाजी जिन्दगानी दर्पण छायामा। पाइँटहरू किन्ने भन्ने साथीहरूले फेरि भित्र घुस्यो क्या हामी। अनि त्यहाँबाट अब एकछिनमा अब उता पिङ खेल्ने, त्यहाँ त जाम लागेर खासै पुष्कर शर्मा आउने टाइम भइन्छ, जाडोमा मरिन्छ भन्ने सल्लाह भयो सबैको। त्यही भएर हामी चाहिँ फेरि साथीहरूले घुमायो नि, अर्को दुला छिरायो नि फेरि भित्र। त्यसका बाजे गाह्रो छ जिन्दगानीमा। फेरि दोबारा दोबारा तिनै भिडियोहरूतिर घुमाछन् साथीहरूले, क्यारम त नि। त्यसका बाजे।
छौँ, त्यही भएर नआत्तिनु होला। धेरै छैन, अब सकिसकिन लाग्यो। अब हामी निकाल्ने बेला हुन लागेको छ। यसरी जिन्दगानी पिङमा बसिरहेको छ सर च्याप्प समातेर होइन, साथीहरूसँग रमाइलो गर्दै। त्यही त अब पिङमा जाने भने त्यहाँ एकदम कुरेर बसिरहेको, त्यहाँ पिङ रोकिएको छैन। त्यही भएर हामी गेटमा टक्क गेटमा उभिएर बसिरहेको छौँ। साथीहरू चाहिँ अब ल है भन्दै हुनुहुन्छ। छिर्ने बाटो आइसकेको छ, सरर खेल्दै पनि काम छ एकछिन, अनि त्यहाँ त फेरि चलो सोल्टी हो। ल अब हामी पिङ खेल्ने भनेर कसिरहेको आज त्यसका बाजी गाह्रो छ नि हौ साथीहरूसँग नि। त्यसका बाजी जिन्दगीको गोरेटोमा के गर्नु छ र होइन। चाचा हुइ चाचा हुइ गरेर त कराहन त खै चिल्लाहन उइ उइ गरेर डुङ्गामा फेरि साथीहरू रमाइलो गरेका छन्। त्यसका बाजी मरेर लाने काँटामा हाल्नेहरू। अब ठेकादार पनि एकछिनपछि ठेकेदार पनि रमाइलो गरिहाल्छ नि होइन। अनि सबै सन्चै आरामै हुनुहुन्छ होला के अरे होइन। हामी नि अब सुरु हुन लागेको छ, हाम्रो पनि पालो आयो। अब बसियो टम्म लाएर च्याप्प लाएर बस्यो हामी पनि, क्यामेरा टक्क ब्याक गरेर। हाम्रो अब मचाउने बेला आएछ, हामीले अलिकति अलिकति माथि गर्दैछ। ल ठेकेदार पिङ खेल्यो है त। पिङ पनि कति खेल्ने हेरेर बच्चादेखि खेल्दै आएको छ। चाचा होइ गर्दै सर चैट चैट गर्दै केटाहरू कराइरहेको छन्। उता उता म्युजिक बजिरहेको छ पारी पारी। यता यो बजारहरू हो, सब पिङहरू एकदम प्याक छन् जम्मै। अनि उता माथि पुग्ने बेला चाहिँ म सबै कुरा देखाउने कोसिस गरिरहन्छु है त। ल माथि मञ्चहरू भयो, सबै कुराहरू सर सर हिँडिरहेको छन् तिनीहरू सबै साथीहरू त्यहीँमा रमाइलो गरिरहेको छन् चट्ट पारामा। त्यसका बाजी हाँसो रमाइलो हुँदैछ यहाँ। गफ पनि गरेका छन् होइन, स्पिड गराइन भनेर हामी गाली गरिरहेको, स्पिड गरायो भनेर गाली गरेछौँ। तल पुग्ने बेला स्पिड गर, छिटो स्पिड गर, स्पिड गर, अलि स्पिड गर भने अब हामीले भनेर कहाँ हुन्छ होइन, मेसिनले चलाउने कुरा जोसै जोसमा भनेर भएन। क्यारम त गाह्रो छ त्यसका बाजे पुरा दौडिरहेछन्। अब त सक्को भनौँ न। अब पारि त्यो लाइटहरू बलेको एकदम मञ्चहरू है, माथिबाट खिचेको। अनि यता तिनी होटेलहरू, सानसाना खानेकुराहरू, रेस्टुरेन्टहरू सबै कुराहरू छ। टक्क लाएर साथीहरू चाहिँ रमाइलो गरिरहेको छन्। म पनि त्यस्तै रमाइलो नगर्ने मान्छे त होइन, म झन् झन् रमाइलो गर्ने मान्छे तपाईँहरूलाई थाहै छ। टक्क लाएर कुदिरहेको छौँ सट्ट पारामा। माथि एकदम स्लो चलाइदियो कि पिङै मजा आएन, पिङ खासै मजा आएन। साथीहरू सबै बसेको बसन्त खेलेको, दुई चारजना साथीहरू खेल्नु भएन, अलिक डर लाग्छ भन्नुभयो। बाँकी चाहिँ हामी सब खेलेको, स्पिडै भएन कि पिङ, मजा आएन पिङ स्पिड नभएर। त्यहाँबाट अब पिङ सकिन लाग्यो, धेरै छैन है, नातिनुहोस् है, अब 1-2 मिनट मात्रै छ। अब सकिन लाग्यो, सकिन लाग्यो, रोकियो भनौँ न पिङ। अब 10-15 मिनट पनि घुमाइदिएन कि, त्यहाँदेखि स्पिड नै घुमाएन, स्लो स्लो घुमाइदियो। अलि मच्चै मच्चै भनेको तल जस्तो तल आएको बेलामा भनेको सुन्ने भयो, त्यो त्यत्रो जेनेरेटर कराइरहेको हुन्छ होइन। अनि प्लस तपाईँको तिनी उताको क्राउडहरू कहाँ सुन्छ त नि तिनीहरूले हामीले बोलेको। ल उता डुङ्गाको पनि पैसा सकिएछ, हाम्रो पैसा सक्यो अब। ए बसिरहेको तर माथि गएर साथीहरू रिल्याक्स पारामा च्याप है, तल हेर्दै सर हाँस्दै मजा मजा एकदम मजा मजा साह्रै मजा घुमिरहेको छन् पिङहरू सब। तिन तल धेरै कुराहरू छन् घुम्नेहरू पनि। अब खै त अब तपाईँको स्पिडै भएन पिङ त च्वाइँ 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 खेलेको हुन्छ। पोखरामा खेलेको थिएँ म एकचोटि नयाँ बजार मेलामा, पुरै पोखरा देखिने, योभन्दा त डबलै अग्लो थियो छ होला पोखरामा त, पुरै पोखरा देखिन्थ्यो। त्योमा यस्तो स्पिड घुमाइदिन्छ नि, त्यस्तो खेलाउने हो कि यहाँ त अलिक स्लो गराइदिए। अब जानु पनि छ होइन, त्यसका बाजी क्यारम त नि हेर्दै जानुहोस् है, पिङ खेलिरहेको छ म क्यारम त नि होइन, सकिन लागेको छ, लास्टमा छ है, हामी लास्टतिर आएको छौँ। अब चाहिँ हामी निकल्ने बेला नि भएको छ। म धेरै लास्टतिर धेरै भिडियो बनाएको छैन, अब यो पिङको बनाइयो अनि भित्र यसो घुमेको बनाइयो। बाँकी फेरि अरू दिन आएर बनाउँला भनेको, अरू दिन अब जानै पाइएन। त्यसका बाजे ठेकेदारको छुट्टी सकिएछ नि, थाहै नपाउँदा छुट्टी सकिएछ नि जाडोमा। त्यसका बाजे ल त टक्क होटेलहरू तिनी पुरा क्यासिनो हो यो पारीको चाहिँ है, टक्क क्यासिनो हो पारीको। ल आइयो हामी, सक्यो पैसा सक्दै त यता गइयो हामी। फेरि त्यहाँ ऊ खेल्ने भन्यो साथीले, अनि त्यहाँ त के अरे बुल खेल्ने भन्यो, त्यहाँ त बुलमा जानु लागेको क्या साथीहरूसँग गइयो। अब त्यहाँ गएर फेरि बुल खेल्छन् साथीहरू। एउटा भाइ खेल्दै थियो हामी जाँदाखेरि चाहिँ, अब अर्को मेरो साथीले चाहिँ फेरि अब टिकट काटेर बसिरहेको छ यो खेल्नलाई। म अट्ठाउँछु यसलाई भनिरहेको र बाहुना हुन्, बाहुना छोराले अट्ठाउँछु भनेर बसेन, हाँसो त यति हाँसेन राम राम। यो सानो भाइ खेल्दैछ, सक्यो भाइको पैसा। अब यो त बहिनी आएर खेल्दैछ होइन, उसले पनि अब ऊ पनि अब यति हँसाउने छन् कि त लास्टै हाँसो लाउने रहेछ, हाँसेर राम राम पेटै दुखेको हाँसेर। अब फाल्दो सुरुमा यस्तो रमाइलो गर्ने रहेछ कि अब धेरै रमाइलो हुने छ नि यो। साथीले म अट्ठाउँछु है अट्ठाउँछु भन्दै थियो र अब बहिनीले एकदम इन्जोय गर्दै हुनुहुन्छ। अब खसाल्ने बेला भयो, बहिनीलाई फालिदिन्छ, अब कता फालिदिने, फालिदियो। ए हाँसो भयो, रमाइलो भयो। यिनीहरू पुरा घुमिरहेको छन् सत्त सत्त। त्यसका बाजेको नाति छोराको पलाती। Thank you हजुर सबैजनालाई, अहिलेसम्म हेरेर बसिदिनु भएको सबैजनालाई धेरै धन्यवाद भन्दै आजको चाहिँ यो छोटो भ्लगलाई यतै अन्त्य गरौँला अब है। सबैलाई फेरि पनि अरू भिडियो लिएर आउनेछु, यस्तै यस्तै रमाइलो गफगाफ गरौँला होइन भन्ने आशाको साथमा चाहिँ अब सबैलाई बाई बाई भन्नुपर्छ होइन। धेरै लामो बनाउनु हुँदैन, यो छोटो बनाउँछु भन्दा भन्दै अलि लामो नै भएछ। पार्ट टूको लागि पनि हल्का भिडियो बनाऊँ कि राखौँ कि भन्ने सोचिरहेको थिएँ, त्यही सोचेर बनाएको, अहिले यसमै अलि लामो बनाइदिन्छु। त्यसमा चाहिँ तपाईँहरूलाई अहिलेसम्म कुराएर राखेकोमा क्षमा चाहन्छु, सरी भन्न चाहन्छु होइन। तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा म thank you पनि भन्न चाहन्छु, धेरै धन्यवाद छ भन्न चाहन्छु होइन। फेरि अरू भिडियोमा पनि भेटौँला, अरू भिडियोमा पनि आउँदै गर्नुहोला भन्ने आशाको साथ अब ठेकेदार यहाँबाट निकल्छ होला है। फेरि अरू भिडियो लिएर भेटौँला, बसौँला, गफ गरौँला है त। ल अब।